हेलो गाइस, नमस्कार, welcome छ मेरो आजको यस भिडियोमा S3 entertainment Facebook page र S3 digital Nepal YouTube च्यानलमा। र आज चाहिँ मैले भ्लग आफ्नो जन्मथलो सिर्पबाट गर्दैछु र यतिखेर चाहिँ हामी टन्नै छौँ।
लागेको छ।
हामी लगभग यहाँ भाइहरू रेडी छन्। यतातिर हाम्रो जय गाउँले भाइ, यता ईश्वर, यता हाम्रो सोल्ती, यता निराश कृषि लुङ्गाली खत्री है।
दाजु, म चाहिँ क्यामेराम्यान भइसकेको छ है। म चाहिँ क्यामेराम्यान।
अब हामी सबैजना आजको भ्लगमा चाहिँ हामी तपाईँले एकदम सिर्पको कुन्जरीदेखि माथि लेखसम्मको गाउँ पुरै देखाउनेछौँ। तपाईँले भिडियोलाई कन्टिन्यू हेरिराख्नु होला। र हामी चाहिँ माथि यो पारी जुन मैले यो जुम गरेर देखाउँदैछु यो अग्लो डाँडामा है, यहाँबाट चाहिँ हामीले सिर्पको चाहिँ भ्युजहरू देखाउनेछौँ है त। यहाँ पुग्नेछौँ हामी। सो मजाले चाहिँ भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ टक्क तिनवटा बाइक छ, तिनवटा बाइकमा चाहिँ हामी जाँदैछौँ। सो इन्जोय भिडियो है त। ल हाम्रो यात्रा सुरु भइसक्यो है गाइजहरू। यतिखेर चाहिँ हामी रास्तरमा छौँ। रास्तर पछाडि केटाहरू आइरहेका छन्, केटाहरू उडुमै गर्छन् त आमा। ल घुम्तिने र लेफ्ट। ल यो गाउँ चाहिँ तपाईँहरूले पुरा भ्यूमा चाहिँ देख्न सक्नुहुन्छ। अहिले हामीहरू यतिखेर पर्सागरीका कृषि तथा पशुपन्छी फार्ममा आइपुगेका छौँ र यहाँनिर चाहिँ टक्क मिठो हार्मोनियम, यसलाई के भन्छ, बजाउँदै हुनुहुन्छ हाम्रो दाजुले। टक्क कुन गीतमा बजाउँदै हुनुहुन्छ हो? यहाँबाट टक्क यसो हाम्रो पारी गोकुल माविको भ्यू पनि देखिरहेको रहेछ, दामी। अहिले चाहिँ हामीहरू पोबागे भन्ने ठाउँमा आएका छौँ र एकछिन हामी रेस्ट गरेका छौँ। अब हाम्रो टिमहरू चाहिँ यहाँनिर हुनुहुन्छ। टक्क हामी बोतलमा पानी पनि बोकेका छौँ है, माथि पानी खानको लागि र भोक लाग्यो नास्ताको लागि पनि व्यवस्था छ, सबै छ। अहिले चाहिँ हामी पोबागेमा छौँ र अब हामी जाने भनेको चाहिँ खास गरी पार त्यो डाँडामा है, मैले तपाईँलाई भनिरहेको छु। त्यहाँबाट गएर हामीले सिर्पको सिन खिच्नेछौँ, त्यो हेर्नु होला। माथि यो टावर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो टावरमासम्म चाहिँ त्यहाँनिर बाइक जान्छ। त्यसपछि हामी पाइतल यात्रामा चाहिँ त्यहाँ जानेछौँ है त। सो भिडियो हेरेको गर्नुहोस् ल। ओके, फाइनली अहिले हामी टावरको आसपास आइपुग्यो जानकारी गराउन चाहन्छु। हाम्रो जय गाउँले यतातिर बाइकहरू चाहिँ यहाँनिर पार्किङ हुनेछ, सोल्तिर चाहिँ यहाँनिर पर्खिरहनु भएको छ। सो टक्क हामी अहिले यहाँ आइपुगेका छौँ है त। नमस्ते टावर, यहाँनिर म आइसकेको छु र यो टावर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टक्क डाँडामा छ है, एकदम अग्लो डाँडामा छ। अनि यता चाहिँ हाम्रो लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 2 सिर्प रोल्पा पऱ्यो भने यता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ नौबेनी गाउँपालिका प्युठान है त, यो प्युठान। यता चाहिँ पारी तपाईँको म जुम गरेर देखाउँदैछु, यसलाई चाहिँ बुढी पोखरा अब के के भन्ने छ मलाई पनि त्यति खासै नाम चाहिँ थाहा छैन। तपाईँको यहाँनिर तलतिर चाहिँ दामरी भन्छ है, तलतिर यो दामरी भन्छ, यहाँ तलतिर दामरी। यतातिर चाहिँ तपाईँको पारी यो पाचरको डाँडा भन्छ है, यतातिर तपाईँले देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामीहरू एकदम फुर्सद मिलाएर टक्क आएका छौँ कि टक्क यहाँनिर हामीहरू चाहिँ हाम्रो भाइ जय गाउँले छ, के छ यतातिर हाम्रो थुप्रै भाइहरू हुनुहुन्छ है। ल हाम्रो सोल्ती राजा हुनुहुन्छ। अनि हाम्रो यता भाइहरू के छ भने कस्तो लागिरहेछ यतातिर यसो आउँदाखेरि?
हेलो दाजु, एसटी इन्टरटेनमेन्टका हाम्रो दाजु है।
पहिलोचोटि हो कि कसो हो?
हामी चाहिँ अब हुन त आफ्नै गाउँबाट आएको चाहिँ धेरैचोटि भइसक्यो, तर दाइहरूसँग चाहिँ पहिलोचोटि हामी उपस्थित भएको छ यो ठाउँमा है।
ए हो,
तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब के छ, माया दिनु होला होइन, हाम्रो रोल्पा लुम्बिनी शिल्प रोल्पालाई पनि माया दिनु होला, आउनु होला यति टावरमा है।
के छ लुङ्गाले?
हेलो हेलो, नमस्कार सबैजनालाई।
लुङ्गालीको पहिलोचोटि हो?
म चाहिँ आनन्दमा यो ठाउँमा धेरैचोटि आइसकेँ, तर पनि अब तपाईँहरूसँग होइन साथीभाइहरूसँग चाहिँ आएको चाहिँ आजै हो। र त्यही हो, रमाइलो छ ठाउँ, आउनु होला घुम्न, मजाको ठाउँ छ।
ल खासमा विद्युत चाहिँ भन्नुपर्दा टावरको लागि लिएको छ होइन लाइन चाहिँ।
चस्मा लाउनु एकचोटि गर्नुपर्छ ल दाइ, ल यसो मेरो
हाम्रो जङ्गलको बाटो यस्तो छ है, हामी हिँड्दैछौँ, माथि भाइ अगाडि गइरहेको छ, म चाहिँ पछाडि छु है। अरू टोलीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। लास्ट उकालोमा हिँड्नै नसकिने है। ओ बबाल, यो चाहिँ फर्स्ट टाइम आएको म चाहिँ यो बाटोमा चाहिँ, बाटो भन्नाले यो जङ्गल डाँडामा। यो चाहिँ प्युठान र रोल्पाको सिमाना है भाइ।
हामी चाहिँ खासमा यहाँ किन आएको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोस् है त। ल हाम्रो जम्मू तलीहरू यो चाहिँ सधैँ यहाँ पार्टी गर्ने एरिया रहेछ। भाइहरू के हो
भाले भाले भाले
के हो तपाईँहरू चाहिँ के हो एक्लै एक्लै आएर यहाँ यसरी यो गर्नुहुन्छ के हो यो?
हामी धोएर त भाले हौ भाले।
आमामामा ल यहाँ पुरा कारबाही हुनुपर्छ
भाले नि भाले नि।
लोकल लोकल भाले,
सबैजनालाई।
ए
लोकल हो
local local original
local local local
ल
local हेर्नु, आफ्नै करेसा बारीमा फलेको, आफ्नै करेसा बारीमा फलेको लोकल भाले।
टक्क यता हो। यसको नाम चाहिँ के हो?
Turkey turkey
ए टर्की हो।
Turkey, you can call turkey bro.
औ
Yeah, यसको चाहिँ अब कार्यक्रम व्यवस्था हुँदैछ हजुर।
यो टर्कीको चाहिँ के हुँदैछ अब यहाँ? ए हो ल यसरी सुरु गराउनु त कसरी चाहिँ कार्यक्रम व्यवस्था गरिन्छ?
हजुर धन्यवाद।
के तपाईँहरू चाहिँ जनता आउनु भएको हो? ल के छ लुङ्गाले किन यस्तो ठाउँमा बसेको हो राजा?
जाउँला नयाँ
ल ल सुरु गरौँ त। खै के गर्ने हो?
होइन कि पाके मासु त खाने होइन, अलि पोले पोले पनि नपोले पोले।
त्यही त नि।
सिद्धान्त हो कि
ल अब यहाँ इन्जोय हुँदैछ भाइहरूसँग मजाले।
अहिले त पहिले खाने त मैले खाम होइन, फोटो घाम है लस घाम छैन
ल जाउँ जङ्गलतिर।
होइन यति पनि बस्यो।
यस्तो घाम अलिक
लिहरू के हो कसैको अनुहार आउँदैन के हो लुकेर पुरा झ्याप किजाप दिइरहेछ नि त।
ए झाप्टी झाप
यसो पर्त सेतै गरे हेरौँ नि त नि, के बाटै छैन है, हिँड्ने बाटै छैन त यार।
लग्नुहोस्
यो त फिल्म हेऱ्यो यार।
आमा ल कहाँदेखिको यात्रा हो?
लग्नुहोस् के
भिडियो त दामी छ।
हाम्रो चाहिँ लुङ्ग्री 2 शिल्पदेखि प्युठानसम्मको यात्रा।
कसरी बनाउँछ मान्छेले?
लुङ्डी गाउँपालिकाको वार्ड नम्बर 2 सिरपको गाउँ। यो चाहिँ गोकुल माध्यमिक विद्यालय। तलतिर चाहिँ सालजना कुन्जरी पर्यो।
चाउर्याउ।
यस्तो देख्नु यार बारी सुसारमा धतुकी सर देख्नु पऱ्यो।
अहिले चाहिँ हामी चाहिँ चोनीचौरमा आइसकेको जानकारी गराउन चाहन्छ र यतिखेर हामी चोनीचौरको डाँडा ओह्रालो झर्दैछौँ गाइजहरू। यो चाहिँ चोनीचौर पऱ्यो है। अब हाम्रो राइडर भाइ चाहिँ हाम्रो इसु मजाले भाइले चाहिँ राइड गरिरहेको छ भने अगाडितिर हाम्रो दुईजना टिम जानुभएको छ भने दुईजना टिम चाहिँ हाम्रो पछाडितिर हुनुहुन्छ। तलतिर पारी देखिने डाँडा भनेको हाम्रो थानाधुरी भन्छ है यसलाई। टक्क अब यहाँ पारी चाहिँ कोठेचौर यो त। सो अब हामी यहाँबाट चाहिँ अब टक्क यो चाहिँ चोनीचौर है त। अब यहाँबाट आयो हाम्रो सिर्पको गाउँ है त, माथि लेक साइडको है त, लेक साइड। बाटो जे होस् एकदम राम्रो छ। यो चाहिँ प्युठानबाट आउने माथि टावर चाहिँ माथि तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी त्यहाँबाट झरिरहेका छौँ र यहाँ जौ पाकिरहेको छ। तपाईँले यता देख्न सक्नुहुन्छ तल स्कुल है त, गोकुल माध्यमिक स्कुल। यहाँनिर ढुङ्गा खताइएको छ घर बनाउनेहरूलाई पक्कै पनि, विशेष गरी ढुङ्गा खतिएपछि घर नै बनाइन्छ। ल बाटो एकदम बबाल छ। ल माथि चोनचोर ए माथि ढिकबाट। ल हामी चाहिँ अब कहाँबाट आएको भनेर सोधिराख्नु भएको रहेछ। हामी चाहिँ माथि त्यो डाँडाबाट, यो डाँडाबाट आएको। ल यो चाहिँ हाम्रो ल टक्क अब हामी चाहिँ अब आइपुग्ने तयारीमा छौँ गाइजहरू।
सो गाइजहरू भिडियो हेर्दै गर्नु होला होइन, सायद भिडियो इन यहीँबाट हुन्छ होला। विशेष गरी यस्तै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने मजाले चाहिँ मलाई सब्सक्राइब फलो गरेर जोडिदिनु होला। सो म तपाईँलाई यस्तै यस्तै भ्लगहरू चाहिँ नियमित रूपमा देखाउने छु। सो आजको भ्लगबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार सबैजनालाई, बाई बाई।